एक्सिडेन्ट भएको पोस्टमार्टमहरू मैले आफै बसेर त्यहाँनिर पोस्टमार्टम गरेर मैले गरेर लिएर आएको।
मरेको, लडेको, काटेको जहाँ चाहिँ उहाँले लास हुनुहुन्छ, लास चाहिँ पोस्टमार्टम गर्दाखेरि उहाँले खुदै हेरेर आफै चिन्नुभएको।
कसरी चिरेको भने यो चाहिँ म आफै सामने बेडमा बसेर होइन, बेडैको छेउमा बसेर सँगै राखेर नै चिरेर मैले हेरेको होइन।
हजुर,
त्यहाँ कतिपय लासहरू पनि हेरेको।
हजुर,
तपाईँको मुर्दाघाटमा लाने जुन पोस्टमार्टम गर्ने लाने भनेको यिनीहरू भनेको सबै अकालमा मृत्यु भएकाहरू। कालले मृत्यु भनेको शङ्काको भरमा मात्रै लाने हो। प्रायः जस्तो भनेको यसमा भनेको तपाईँको अकालमा मृत्यु भएकोहरू मात्रै पोस्टमार्टम गर्ने लाने हो यो मुर्दाघाटमा।
तपाईँले खुदै गर्नु पनि भएको?
म किनभने मुर्दाघाटमा जुन पोस्टमार्टम गर्ने ठाउँमा भनेको जो कोहीलाई एलाउड हुँदैन त्यहाँ पोस्टमार्टम गर्ने बेलामा, कसैलाई पनि एलाउड हुँदैन कुनै पनि ठाउँमा। तर म चाहिँ कसरी पुगेँ भने जुन मेरो साथी थियो मरिक साथी, मरिक साथी मेरो त्यहाँ भएको कारणले गर्दाखेरि मेरो साथी छिमेकी पनि हुनुहुन्छ, उनीहरू भएको बेलामा सँगै गएर म आफैले बसेर मेरै गाउँको भाइहरू खुद मैले दुईजना लिएर मैले खुद लिएर गएर।
तपाईँले यति भन्दाखेरि थाहा पाउनुभयो होला, तपाईँलाई थाहै छ दर्शकबिन। त्यस कारणले तपाईँले आफै मृत्यु भएको, दुर्घटना भएर मृत्यु भएको, लडेको, अरूले काटेर मारेको को फाल्टै फाल्टै पोस्टमार्टमदेखि लिएर कस्तो चाहिँ लास र कस्तो मासु हुन्छ, त्यसको अनुभव कस्तो हुन्छ भन्ने यस भिडियोमा तपाईँहरूलाई जानकारी गर्नेछौँ। भिडियो अन्तिमसम्म सक्दो। दर्शकबिन, म देवेन्द्र लिम्बू। आज हामीले कुराकानी गर्दै गरेको कुरा चाहिँ एकदम अनौठो र अनपत्यारो हो। उहाँ स्वयंले गरेको कुराहरूको आज अनुभव तपाईँहरूमा सेयर गर्दैछौँ। नमस्ते सर, हजुरको नाम?
नमस्कार हजुर, मेरो पारस कार्की टोली।
ए, अब कुरा रोकिएको थियो, त्यहाँदेखि अगाडि बढ्नुहोस् न।
हजुर, मैले यो मृतक र मृत्यु भएको मानिस या जनावरहरूको धेरै मैले यसो विचार गर्दाखेरि होइन, मैले कतिपय धेरै विचार गरेँ होइन। म भनेको अरूमा म अलिकति मध्यम वर्गको मान्छे हो। म अरूमा धेरै म सहयोग गर्न नसके पनि यो मरिमराउमा भनेको चाहिँ एकदम जिउ ज्यान दिएर 13 दिन बार्नुपर्ने ठाउँमा 3 दिन बार्नुपर्ने ठाउँमा मेरो मानिसहरूको आफ्नो आफ्नो कल्चर हुन्छ होइन, कसैको 3 दिन, कसैको 4 दिन, कसैको 13 दिन बार्नुपर्ने हुन्छ। म त्यस्तोलाई चाहिँ एकदम सहयोग गरेर हिँड्ने मान्छे हो। र यो मरिमराउ भनेपछि चाहिँ मलाई एकदम साथ दिन मन लाग्छ। त्यही भएर म यसै गरेर हिँड्दाखेरि मैले धेरै भोगेका कुराहरू क्या, यो जुन यो आत्महत्या गरेका यिनीहरूको जुन जबरजस्ती मारेकोहरू छ नि, मारेको यिनीहरू जस्तै जनावरहरू मरेको सब हेरेको मैले, छाती चिरेर म घोपामै छिरेको।
त्यसको पोस्टमार्टम सबै हेर्नुभयो? तपाईँ घोपामा पनि छिरेको? अरूले त हेर्नु दिँदैन त्यो त पोस्टमार्टमको।
दिँदैन, त्यो दिँदैन कि।
कसरी चाहिँ हो त्यस्तो मौका?
त्यो चाहिँ कस्तो भयो भने एउटा चाहिँ म चाहिँ अलिकति किनभने साथी त्यस्तो भएको कारणले गर्दाखेरि मेरो साथी भएको कारणले गर्दा साथीका आफन्तहरू छ नि त, मेरो मरिक साथीहरू गर्ने पोस्टमार्टम गर्ने भनेको हाम्रो मरिक साथीहरूले गर्नुहुन्छ होइन।
ए, त्यो साथीहरू पुग्नुभयो।
होइन, पहिला पहिला आजभन्दा चाहिँ तपाईँको 2 वर्ष डेढ 2 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले चाहिँ बा नियम पनि हुन सक्ला, बा मरिक साथीहरूलाई बा हटाइदिएर आफैले अर्कै होला कि त्यो थाहा छैन होइन। त्यतिखेर चाहिँ जुन थियो मरिक साथीहरू नै हुनुहुन्छ, अहिले पनि सायद हुनुहुन्छ होला मलाई लाग्छ।
अब अर्काले हत्या गरेको, मारेको, लडेको होइन, लास पोस्टमार्टम गर्दाखेरिको कस्तो मासु हुन्छ, आफै मरेको कस्तो मासु हुन्छ, गन्ध कस्तो आउँछ मासु,
जस्तै यो गन्ध चाहिँ भिन्दा भिन्दै आउँदो रहेछ। मैले यो जुन उहाँबाट हेरेँ, उहाँ जुन लास मुर्दाघाटमा गएर हेरेँ त्यहाँको गन्ध त्यहाँ कति त्यही त आफै मरेको पनि त्यो भनेको तपाईँको पोस्टमार्टम गर्नुपर्ने अवस्थामा त्यहाँ भनेको नि तपाईँको 100मा एउटा दुइटा होला आफै मरेको होइन।
आफै मरेको नि हुन्छ नि त, बाध्यताले पोस्टमार्टम गर्नुपर्ने हुन्छ फेरि त्यो
प्रायः भनेको सबै अकालमा मृत्यु भएकाहरू मात्रै लगेको हुन्छ क्या त्यहाँ पोस्टमार्टम गर्नको लागि होइन। 100मा दुइटा गन्धले केही हुनेवाला छैन क्या त्यहाँनिर, गन्धैमा थाहा हुन्छ।
गन्धैमा थाहा हुन्छ।
तपाईँको यहाँनिर पनि मैले गाउँमै मरेको मान्छे पनि विदेशबाट मान्छे आउनुहुन्छ होइन, मान्छे पर्खेर बस्नुपर्ने कारण हुन्छ, 3-4 दिन घरमै राख्नुपर्ने हुन्छ, त्यसको गन्ध अर्कै हुन्छ।
मासु कस्तो हुन्छ त्यो मासु?
हेर्नुहोस्, जुन त्यहाँ जहाँ जुन अकालमा मृत्यु भएर पोस्टमार्टम त्यहाँ लगेर पोस्टमार्टम राखेर पोस्टमार्टम ल्याएर यहाँ जडाउँदाको गन्ध अर्कै हुन्छ, पशु मरेको गन्ध अर्कै हुन्छ। हत्याहरू हिंसाहरू जति यो भइरहेको छ होइन, हत्या हिंसाहरू भइरहेको छ, यो गाउँले समाज सबैले बुझ्नुपर्ने कुराहरू कति कुराहरू हुन्छन्। अपराध गर्छ जसले त्यो अपराध अपराधी नै भइहाल्यो, जसले देख्छ जो छुपाउँछ नि त्यो झन् महा अपराधी हो फेरि होइन। यी घटनाहरू भइरहेका छन्।
नेपाल सरकारले राम्रोसँगले ध्यान दिन सकेको छैन, ध्यान दिँदैन पनि। जबसम्म यो पुलिस प्रशासन, जबसम्म अरूले नभनिकन यो नगरिकन पुलिस प्रशासनले पनि त्यहाँ हेर्ने देख्ने यताउता गर्नुहुन्न। त्यो त मलाई त्यो हजुरहरू सबैलाई पनि थाहा होला होइन।
तपाईँले अब पोस्टमार्टममा धेरै देख्नुभयो होइन, धेरै मृत्यु हुन्छ, धेरै पीडित छन् होइन, कसैले मार्छ कसैले के हुन्छ, पोस्टमार्टममा चाहिँ त्यहाँ विश्वास छ भन्छ। तपाईँले चाहिँ धेरै पोस्टमार्टमहरू देख्दाखेरि तपाईँले पोस्टमार्टमको बारेमा कतिको विश्वास लाग्यो तपाईँ आफै भेट्दाखेरि?
पोस्टमार्टमको बारेमा, पोस्टमार्टमको लागि बारेमा भनेको अब विश्वास लाग्यो अब, किनभने पोस्टमार्टमले पनि अब लाग्छ, त्यो चाहिँ फेरि कसरी लाग्छ कसरी लाग्दैन भन्ने पनि हुन्छ होइन।
त्यहाँदेखि मरेकै हो भने पत्ता लाग्छ?
यसमा पनि चलखेलै हुन्छ होइन। यसमा अब हाम्रो नेपालमा भनेको सब कुरो चलखेलै छ होइन। म चाहिँ भन्छु भरिसके चलखेल नहोस्, सही सत्यता कुरा बाहिर निस्कियोस् होइन। भोग्नेले सजाय भोग्नेले भोग्नु पाउनुपर्छ, सबै सजाय भोग्नुपर्छ होइन। अपराधीलाई कहिले पनि उम्किन दिनु हुँदैन। अपराध जसले गर्छ त्यसलाई कानुन बमोजिम सजाय हुनुपर्छ भन्ने मेरो मान्यता छ होइन। यो कतिपय कुराहरू भएको कुरालाई पनि, यो भएको कुरालाई पनि कतिपय फ्याँक बनाएर पनि अब रिपोर्ट बनाएर पनि दिनुहुन्छ होइन।
ए
त्यो दिएको पनि कतिपय कुराहरू अब हामीले न्युजहरूमा दुनियाँ दिमाना यो बलात्कार केसहरूमा होइन सुनिरहेको छौँ। अब धेरै छ नि यो घटनाहरू त हामीमा निस्किरहेको छ यो घटनाहरू। यो घटनाहरू चाहिँ ननिस्कियोस्, सही सत्यतालाई सही सत्यता निस्कियोस् भन्न चाहन्छु कि म।
अरुले मारेको अथवा लडेको को लासमा फरक भेटिन्छ,
कालले मरेको र अकालले मरेको व्यक्ति र यो गन्धमा पनि फरकै हुन्छ, फरकै हुन्छ।
फरकै हुन्छ है।
यो कालले मरेको र अकालमा मरेको अब गन्धै त अब ठ्याक्कै यही भनेर त अब गन्ध यो भनेको त हावा हो, हावालाई त देखाउन सकिँदैन होइन।
कस्तो बनाउँछ त्यो तपाईँ सुन्दै थाहा पाउनुहुन्छ?
सुँग्दै थाहा पाइन्छ नि, गन्धै थाहा भिन्दै हुन्छ। गन्धै मान्छे मरेको गन्ध भिन्दै हुन्छ, जनावर मरेको गन्ध भिन्दै हुन्छ, तपाईँको कालले मरेको गन्ध भिन्दै हुन्छ, अकालले मरेको गन्धै हुन्छ। तपाईँ आफै स्वयं ल अहिले नै स्वयं तपाईँ हजुर मुर्दाघाटमा जानुहोस् होइन, मुर्दाघाटमा जानुहोस् र कुनै पनि गाउँमा मरेको 2-4 दिन राखेको लास होस् होइन, कालले मरेको लास होस्, 2-4 दिन अब कतिको त राख्नु पनि अवस्था हुन्छ नि त, आफ्नो मान्छे हुँदैन घरमा, आउनु पर्ने हुन्छ, विदेश गएको हुन्छ, के हुन्छ कसो हुन्छ होइन। त्यस्तो मान्छे हेर्नुहोस्, तपाईँले आफै पनि थाहा पाउनुहुन्छ सर।
तपाईँ आफै धेरै भिड्नुभयो।
म धेरै भिडेको, म यो मरिमरमा मैले कतिवटा लास जलाएको छु, म कतिवटा लास जलाएको छु म।
तपाईँको यो चिर्दाखेरि सबै भित्रको अङ्ग सबै हेर्नुभएको छ?
सब यो सब चिरफाड, यो टाउको ड्याङ ड्याङ बन्चरोले हानेर सब चिरफाड गरेको, यो खोपडी खोपडी सबै हेरेको मैले सब।
यति धेरै लास हेरेर तपाईँले सबै,
तर जिरिङ जिरिङ हुँदो रहेछ त्यहाँ बहुत।
तर अहिले कस्तो लाग्यो तपाईँलाई जिन्दगी, कस्तो लागेको छ जिन्दगी?
मैले खुद चिर्ने मान्छेलाई हजुर
अब जिन्दगी तपाईँले धेरैवटा मान्छेको त्यस्तो गर्नुभयो,
जिन्दगी केही होइन रहेछ हौ यो जिन्दगी त। होस् भगवान्ले सायद लाग्छ होइन, यो हुन त अब जन्माएपछि मर्नु नै भनेर होइन, जन्मिसकेपछि दुःख गर्नुपर्छ होइन, गरी खानुपर्छ, विभिन्न भोग्नुपर्छ, तर राम्रो कुराले भोग्नुपर्छ, नराम्रो कुराले भोग्नु हुँदैन होइन।
मरेपछि
मरेपछि त अब देख्न त कसैले सकेको हुँदैन, हामी त स्वर्गमै जाउँ भन्ने हुन्छ जसलाई पनि होइन, भोलि गएर माथि गएर पनि दुःख नपाइयोस् भन्ने नै हुन्छ होइन, तर दुःख नपाइयोस् भन्ने हुन्छ, तर त्यो त देखिएको हुँदैन। तर मान्छेले आत्माले चाहिँ यहीँ बसेर भए पनि राम्रो काम गरेर राम्रो भोलि आज नराम्रो भए पनि भोलि चाहिँ राम्रो होस्, तर सबैलाई राम्रो समान गरेर जाउँ भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँलाई लाग्छ?
हजुर,
दर्शकबिन, उहाँको अनुभव जहाँ चाहिँ धेरैवटा लासको अनुभव गर्नुभयो उहाँले होइन,
मैले धेरै घोचेर मैले लास जलाएको छु मैले।
खोजेर जलाउनु भयो, पोस्टमार्टम गरेर पनि चिर्नु पनि भएको छ साथीको द्वारा होइन।
हजुर, मैले हजुर पथरीको बुढी खोला माई भयो, यता ल्वान्द्रा खोला भयो, ल्वान्द्रा खोलामा पनि जलाएको छु, बुढी खोला भयो, मैले धेरै जलाएको छु। यता तपाईँको इनरुवाको सुनसरी, तपाईँको उहाँ चतरा सुनसरी, चतरा धाम सबै पुगेको छु म।
हाम्रो जिन्दगी भनेको सास एक मुठी पनि छैन होला नि, सास छैन
छैन हाम्रो जिन्दगी यही हो, बाँचुन्जेलसम्म लोभ लाभ तेरो न मेरो होइन, मरेपछि केही छैन, नाङ्गै पारेर पठाइदिन्छन् होइन।
तेरो न मेरो
त्यो भएको सुनहरू पनि पठाइदिन्छन्, आगोले जलेको जल्छन्, नभए त्यो कोइला सोइला सोर हेर्नेहरूले होइन टिपेर लान्छन् होइन।
टिपेर होइन।
के छ जिन्दगी?
तपाईँले जलाएकोमा सुनहरू पनि जलाएको छ कि छैन?
छ, जलाएको छ। म कसरी त्यसरी पुगेँ भन्नुहुन्छ भने नि फेरि मेरो मामा हुनुहुन्छ, मामा होइन, अहिले पनि चतरा धाममै हुनुहुन्छ, ऊ चाहिँ अगौरी हो क्या।
अगाडि
अनि अगौरी भएको कारणले गर्दाखेरि म पहिला माईमा हुनुहुन्थ्यो, माईबाट म अलिक सानो सानैदेखि नै म मामासँगै सङ्गत गरेको हो। त्यही भएर माईमा हुँदाखेरिदेखि नै यसो हिँड्दै हिँड्दै जाँदाखेरि चाहिँ मैले यो अनुभवहरू बटुलेको हो। अनि यो अनुभव बटुलेको अनुभव चाहिँ हजुरहरूसँग सेयर गर्न
अनि
अगौरीले त मान्छे जुन पोलेको मासु पनि खान्छ भन्छन्,
पाएँ।
अगौरी बाबा त मासु खान्छ भन्छ हो तपाईँको मामा?
त्यो खान्छ भनेर भन्छन् होइन, तर म हुँदा चाहिँ मामाले खानु भएन कि त्योभन्दा अगाडि चाहिँ पहिला ध्यान बस्दाखेरि चाहिँ मैले खाएँ होइन, यो विधि पुऱ्याउनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन, यो विधि हो यो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
त्यो
तर मैले खुद आँखाले चाहिँ देखिनँ होइन।
अगौरीले त नि मासु फक फक नखाइ त उसको चाहिँ निन्द्रा लाग्दैन भन्थ्यो।
निन्द्रा लाग्दैन भन्दा नि त्यो चाहिँ एउटा विधि, यो पनि विधि रहेछ, त्यसरी पनि भन्न सकिँदैन होइन, एउटा विधि हो होइन।
तपाईँको खुदै मामा अगौरी छ त।
यो हामीले जस्तै एउटा सपोज राखिदिउँ, सत्यनारायणको पूजा गर्दाखेरि सबैले त्यो गहुँ पिउँछन् भन्ने छैन क्या। गहुँ के गर्छन् त्यसरी चढाउँछन्, यति कुरा चाहिँ याद राख्नु।
ए साथी नै एउटा कुरा बिर्सेको है, अब अन्त्यमा छौँ कि तपाईँले धेरै लास जलाउनु भयो, खोज्नुभयो, त्यो सबै जलिसकेपछि खोलामा फ्याँक्नुहुन्छ कि आधी उधी डल्लै पनि कहिले खोलामा धकेल्नुहुन्छ?
हजुर होइन, त्यो चाहिँ हो, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो पुरै पुरै नष्ट गरेर अलिकति यति मासु चाहिँ राख्नुपर्छ, त्यो यति मासु राख्नुपर्छ होइन।
अगौरी बा
त्यो मासु चाहिँ के होइन, त्यो चाहिँ आफैले राख्नुपर्छ कपडामा पोको पारेर।
त्यो मासु त खोलाले बगाउँछ कि माछाले खान्छ कि त अगौरी बाबाले खान्छ?
त्यो किन राख्नुपर्छ भने हाम्रो हिन्दूहरूको संस्कार चाहिँ के छ भने त्यसलाई पछि कामकाज यताउता गर्दाखेरि क्रिया यो त गर्दाखेरि त्यो विधिमा चाहिन्छ त्यो
अनि त्यो मासु त गनाउँछ होला,
मासु वहीँ भिन्दै ठाउँमा राखिन्छ, त्यसलाई अलग्गै भिन्दै ठाउँमै राखिन्छ त्यो।
किन त्यसो भने किन लास जलाउने, त्यही लास राख्ने नि त्यसो भने त।
होइन, त्यसरी मिल्दैन नि त। त्यसलाई त अब पुरै, त्यसलाई त पुरै खरानी नष्ट बनाएर फाल्नुपर्छ।
अनि आखिरी मासु राख्नै पर्ने छ त आखिरी।
कतिपय चाहिँ मासु राख्ने, मासु भन्नाले सानो राख्ने, विधिको लागि त्यसलाई चढाउनको लागि राख्ने हो, पछि फेरि त्यसलाई फेरि पुर्ने हो कि, त्यसलाई पछि फेरि पुर्ने हो।
ए होइन नबुझेको है, अब जलाउनु छ म त खरानी पारेर खोला फ्याँक्नुहुन्छ है भनेको त मासु पनि पो धकेल्नु हुँदछ होइन?
होइन होइन, त्यो चाहिँ गर्न अपराध हो, त्यो चाहिँ गर्न एकदम अपराध हो। कि त खाल्टोमा पुरेर मस्तसँगले 6 फुट 7 फुट खाल्टो खनेर पुर्नु भनेको ठिकै हो होइन, तर जलाइसकेपछि भनेको त्यसलाई मासु भनेको त्यहाँ छोड्नु हुँदैन। मासु छोड्ने भनेको चढाउनका लागि विधि छ भने आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो यो हुन्छ होइन, राख्नुपर्छ भने राख्ने, होइन भने त्यसलाई पुरै खरानी बनाएर नष्ट बनाएर त्यसलाई फाल्नुपर्छ।
डर लाग्दैन?
त्यो डर हुँदैन, त्यो के डर हुनु, त्यो मरिसकेको मान्छेसँग के डर हुन्छ?
त्यसको आत्मा चढ्छ होला मान्छेमा।
खै अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन, अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन,
घरमा आएर झसङ्गै झसङ्गै बिन्जिने, झसङ्गै झसङ्गै डर हुने हुँदैन
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, अहिलेसम्म चाहिँ भएको छैन होइन। मैले आफ्नै हातले पनि धेरै यो गरिसकेँ, तर मलाई चाहिँ अहिलेसम्म भएको छैन। तर त्यस्तो हुँदैन पनि, किनभने आफ्नो आँट भरोसा मान्छेको जिन्दगी यही हो, मरिसकेपछि यसरी खरानी भएर हावामा उडेर धुवा भएर जाने हो होइन। होइन, एकदम खरानी खरानी।
भनेपछि हामी मरेपछि मुढा स्वयं खुट्टामा मुढा
अब माटोमा पुर्ने भए माटो भएर गइहाल्छौँ होइन, जलाउने भए खरानी भएर जान्छौँ, धुवा बनेर जान्छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि आत्मा चाहिँ मान्छेको फेरि कहिले पनि जल्दैन है,
मरे पनि जल्दैन।
आत्मा जल्दैन, यो आत्मा जल्दैन।
अरे यो त अचम्म कुरा सुनाउनु
किनभने आत्मा घरिघरि बेला बखतमा मान्छेहरूको सपनामा मान्छेको जल्दैन, आत्मा चाहिँ जल्दैन।
होइन? मरे पनि आत्मा जल्दैन, आत्मा हिँडिरहेको छ हाम्रो घर वरिपरि।
आत्मा हाम्रै घर वरिपरि आफ्नो फ्यामिली नर नाता गाउँ छिमेक हेरिरहेको हुन्छ, आत्माले हावामा मजाले घुमेर हेरिरहेको हुन्छ।
अचम्म भयो, अचम्म अचम्म सुनाउनु
कसैलाई त्यस्तो के लक्षण छ भने त्यो आत्मा आएर कहिले कसैलाई सपना पनि भन्ने हुन्छ, कहिलेलाई अब यसो छासक छुसुक पनि गर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। अब कतिपयले चाहिँ ए यो के होइन यताउता भनेर भन्ने हुन्छ होइन, तर मलाई चाहिँ
भनेपछि त तपाईँले भनेअनुसार त म पनि ढुक्क भएँ होइन। यो धन सम्पत्ति लोभ लाभ भनेको एउटा भोको पेटले मात्रै माग्नेछ,
यो केही होइन सर, यो भोको पेटले मात्रै माग्ने हो सर, यो भोको पेटले।
मैले बुझेँ अहिले।
अहिले हेर्नुहोस् कतै छन् मान्छे अरबपति खरबपति छन्, मर्छन्, तर तिनीहरूलाई पीडै पीडा छ।
अरबपति छन्, मर्छन्, राजा महाराजा मर्छन्,
हेर्नु, पीडै पीडा, पीडा बाहेक केही छैन तिनीहरूलाई।
पैसावाला।
हामी मिडियम मान्छे होइन,
प्रचण्डको केपी ओली शेरबहादुरको पैसा कति छ त, कति पीडा छ तिनीहरूको?
खोइ कति पीडा छ, चारतिर भोगेको भोगेको, चारतिरको टेन्सन, फेसबुक न्युज दुनियाँ दिवाना गाली गर्नेको बर्सात छ होइन, राम्रो भन्नेको पनि बर्सात, नराम्रो भन्नेको पनि बर्सात। हामीलाई कसले के भन्छ?
कसैले के भन्दैन।
कसैले केही भन्दैन। हामी ल्याउँछौँ, कमाउन जान्छौँ, ल्याउँछौँ, खान्छौँ, मिठो मिठो खान्छौँ।
मान्छे जलाउँदै बस्नुहुन्छ तपाईँ।
फेरि हामी फेरि खाँदाखेरि नि मासु नभइकन हामी खाँदैनौँ,
मान्छे जलाउँदै
र मान्छे जलाउँदै आउनुहुन्छ, मान्छे जलाउँदै आउनुहुन्छ घरमा, सुख शान्ति छ।
मासु पनि खान्छौँ। त्यो पनि मासु मान्छे जलाउँछ, मान्छे जलाएर आउँछौँ, एक दिन बार्छौँ होइन। आफ्नो मान्छे छ भने बार्नुपर्ने छ भने बार्छौँ, नभए जलाउन गएको बेलामा मलामी गयौँ भने एक दिन बार्छौँ, भातै बार्छौँ, एक छाकी खाँदै खाँदैनौँ होइन। अब लाग्ने, अब आफूलाई जुठो लाग्ने छ भने त अब नखानु पर्यो, जुठो लाग्दैन भने त अब एक दिन चाहिँ बार्नुपर्छ। त्यो एक दिन चाहिँ जलाइसकेपछि गएर त्यो एक दिन चाहिँ एक छाकी बस्नै पर्छ।
कुरा सेयर गर्नुभयो हामीलाई र मलाई जहाँ उहाँको कुरामा मलाई सबै सुनिसकेपछि मलाई पनि यस्तो यस्तो लाग्यो कि जहाँ मृत्यु मात्रै सत्य रहेछ भन्ने खालको।
मृत्यु मात्रै हो सत्य, मृत्यु मात्रै यो सत्य हो। यो धन सम्पत्ति, यो दुनियाँ ऐस आराम केही छैन जिन्दगीमा। मान्छे नि जहाँ गए पनि जे गरे पनि, यो चाहे विदेशमै मरुन्, चाहे नेपालमै मरुन्, चाहे जहाँसुकै गएर जस्तै ठाउँमा पनि गएर मरौँ, लास्टमा यो शरीरभन्दा चिज अरू केही पनि छैन।
दर्शकवृन्द, उहाँको कुरामा तपाईँले के कस्तो लाग्छ यो कमेन्ट गर्नुहोला, तपाईँले सेयर गर्नुहोला। तपाईँको कमेन्टमा हामी पनि त्यो कमेन्ट हेर्नेवाला छौँ र तपाईँले कस्तो लाग्छ तपाईँले भन्नुहोला भन्दै